चौरासीको चाहिँ चुनावी अभियान नै बनाउनु भएको हो कि जस्तो चाहिँ मैले बुझेको छु।
यो एउटा बडो अचम्मको नौटंकी गर्छन्, नाटक गर्छन् भन्थे, स्टन्टबाजी भन्छ नि, स्टन्टबाजी गर्ने चाहिँ हामी हो कि होइन भन्नुहोस् त? कसरी स्टन्टबाजी गर्ने भन्दाखेरि
आजको यो दल सरकारले नेपाल सरकार भए भए जनताको हितमा काम गर्ने थियो, तर यो दल सरकार भएको कारणले गर्दा
आज धरानी जनता 2045 सालको भोटर होइन।
केपी बा आफ्नो सत्ताको लागि हातमा ल्याउनु खोजेको।
बिमासँग र भिसी साहबले भन्छ सरकारले दोष छ, सरकारले फेरि बिमा र कसलाई बीपी प्रतिष्ठानले जोड्छ। यसको खास के वास्तविक सत्यता हो भन्ने कुरा हामी
तपाईँहरूले यो नसोच्नु होला कि ल हाम्रो पार्टीको नेताले यस्तो यस्तो पहल गर्यो, यस्तो कदमी गर्यो अनि चाहिँ हामीले चाहिँ यसको समाधान गर्यौँ भनेर चाहिँ जय जयकार गर्नु लाउँछ। त्यस्तो गर्दाखेरि तपाईँ हामीहरू चाहिँ बिल्कुल पनि झुकिनु हुँदैन, हो कि होइन भन्नुहोस् त? अहिले
पार्टीलाई एक ठाउँ राखेर हामी सबै धरानवासीको लागि एकचोटि मनमा सोचेर कहिले कहिले धर्म आफूले धर्म पनि बिर्सिनु हुँदैन। धराने जनताको लागि तपाईँले धराने जनतालाई जिताएको छ। त्यसको
यहाँले गरेको कामले, यहाँले गरेको कार्यले नै तपाईँहरूको अहिले हाइट यस्तो हुँदैछ कि यस्तो जाँदैछ, विचार गर्नुहोला। तपाईँहरूले बोलेको शब्दले तपाईँहरू यस्तो हुनुहुँदैछ कि यस्तो हुनुहुँदैछ, विचार गर्नुहोला प्लिज। तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूले यो देशमा विभिन्न कुराहरू लिएर यो धरानमा विभिन्न सानो सानो कुरामा चाहिँ अड्काउनु खोजेर सानो।
काम गर्ने कालो मकै खाने भालु भने जस्तै स्वतन्त्र नागरिक समाजको अगुवाईमा कति दिनदेखि हामीले विरोध सभा गर्दै ज्ञापन पत्र बुझाइरहेको छौँ होइन। अहिले उहाँ चाहिँ त्यसमा लागि पर्नु भएको छ भने त्यस्तो नगर्नु पनि आग्रह गर्न चाहन्छु।
के अरे सासु कुटे जस्तो गर्ने, बुहारी रुएको जस्तो गर्ने नाटक, यहाँ नाटक भन्छ, यहाँ नाटक बन्छ जहिले पनि यो धरानमा।
यो भनेको अहिलेको माथिको सरकारमा हुने पनि उहाँहरू नै, बिमा बोर्डमा बस्ने पनि उहाँहरू नै, र हस्पिटल सञ्चालकहरू पनि उहाँहरू नै भएको कारणले सबै उहाँहरूले चाहिँ खेल खेलिराख्नु भएको छ। त्यो खेल खेल्नलाई चाहिँ धरानेवासीलाई चाहिँ हामीलाई अहिले गोटी बनाइराख्नु भएको छ। त्यो गोटी।
के जनताको स्वास्थ्यलाई पनि राजनीतिकरण गर्ने? हिजो पहिला के आयो भने।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू अरविन्द भाइ। र आजको यस खबरदारी तथा सचेतना कार्यक्रम भन्नुपर्छ म उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, स्वतन्त्र नागरिक स्वतन्त्र दिदीबहिनीका दिदीबहिनीज्यूहरू, साथै सामाजिक अभियन्ताज्यूहरू र हाम्रा अग्रज दाजुहरू दिदीहरू सबैजनालाई हार्दिक धन्यवाद र जय सचेतना भन्न चाहन्छु। फेरि पनि एकचोटि भन्नुहोस्, जय सचेतना। यो किन सचेतना भनिरहेको छु म तपाईँहरूलाई आज अलिकति विस्तृत रूपमा तपाईँहरूलाई म यो धरानमा आखिर के भइरहेछ र किन यस्तो हुन्छ भन्ने कुराहरू आज म तपाईँहरूलाई सविस्तार बताउनेछु। हिजो मैले यहाँ तपाईँहरूलाई भनेको थिएँ यहीँबाट यो एउटा बडो अचम्मको नौटंकी गर्छन्, नाटक गर्छन् भन्थे, स्टन्टबाजी भन्छ नि, स्टन्टबाजी गर्ने चाहिँ हामी हो कि होइन भन्नुहोस् त? कसरी स्टन्टबाजी गर्ने भन्दाखेरि 2 देखि 3 होइन 3.5 वर्ष जति निरन्तर हामी श्रम अभियान चलाएर जनताको चाहिँ नि सरसफाइ अभियान गरेर अहिले भानुचोक हेर्नुहोस् त, यो स्टन्टले सफा भएको कि अभियानले सफा भएको त? नाटक हो त यो? हो, तपाईँहरूले बुझ्नु भएको छ। अब म तपाईँहरूलाई अलिकति दुई चारवटा कुरा गर्न चाहन्छु, अलिकति धैर्यता भएर सुनिदिनु होला। र सम्पूर्ण मिडियाबाट हेर्नुहुने हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरू, धरानवासी, धरान बाहिर रहनुहुने र हामीलाई देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूको लागि म केही कुरा भन्न चाहन्छु। यो धरानमा बडो अचम्मको काम हुन्छ, हेर्नुहोस् यहाँनिर। यहाँ के छ भने आफै तपाईँको एउटा भनाइ छ नि त, के अरे तपाईँको चाहिँ नि के अरे सासु कुटे जस्तो गर्ने, बुहारी रुएको जस्तो गर्ने नाटक, यहाँ नाटक भन्छ, यहाँ नाटक बन्छ जहिले पनि यो धरानमा। अब यहाँ के हुँदैछ देखिरहेका छौँ। यो बिमा के हो भन्ने कुरा अलिकति तपाईँ हामी सबैजनाले, धेरैजनाले बिमा सुनेका छौँ। मैले पनि केही समय यो बिमा कम्पनीमा काम गरेको छु क्या, केही एउटा हुन्छ नि अहिले तपाईँले सुन्नुभएको होला, स्वास्थ्य बिमा मात्रै होइन अरू अरू बिमा हुन्छ। यो बिमा भनेको के हो भन्ने कुरा अलिकति बुझ्न पनि पर्छ र हामीले यो बिमाबाट हामीलाई कसरी वञ्चित गराइँदैछ भन्ने कुरा तपाईँ हामीलाई जानकारी गर्न चाहन्छु म। पहिलो कुरो त बिमा भनेको सामूहिक रूपमा गरिन्छ, अनि सामूहिक रूपमा गरिएपछि समूहमा चाहिँ कोही मान्छे बिरामी होला, कोही मान्छे दुख होला, सबैजना दुख्छ बिरामी हुन्छ त। राज्यमा ढुकुटी जम्मा गर्यौँ भने त्यो हाम्रै पैसा हो, त्यहाँबाट हामीले उपचार पाउने हो। यो राज्यले सत्ताले हामीलाई फ्रीमा गरिदिएको कुरा होइन, हो किन भन्नुहोस् त? हामीहरूले प्रत्येक परिवारले, म आफैले पनि 3500 रुपियाँ मेरो 5 जना परिवारबाट मैले गरिरहँदा मैले यो 2 वर्ष अन्तरालभित्रमा पैसा त पुजाइरहेको छु, तर मैले एकचोटि पनि सेवा सुविधा चाहिँ लिएको छुइनँ, किन बिरामी भएको छुइनँ, हो किन भन्नुहोस् त? तर जो बिरामी हुन्छन्, जो अचानक हामी चाहिँ पैसा नहुनेहरूले उपचार गर्न पाओस् भनेर चाहिँ राज्यमा चाहिँ हामी सबैजनाले सामूहिक रूपमा जम्मा गरेर राखिदिएको पैसा त्यो हो बिमा, हो किन? अब त्यही बिमाको पैसा हामीले प्राप्त नगर्नु, हामीले उपभोग गर्न नपाउनु, अनि त्यो नियम लागू गर्नु, त्यो नियम लागू गरेर यहाँ धरानबाट हामीले त्यही सेवा सुविधा आफ्नै पैसा दिएको बापत सेवा सुविधा लिनको लागि चाहिँ धराने जनता चाहिँ धरान बाहिरको तपाईँको हस्पिटलमा गएर त्यहाँबाट रिफरल ल्याएर अनि यहाँ बीपीकेएचएस हस्पिटलमा उपचार गर्नु पर्यो। यो सही हो त? हो, होइन भने के हो त भएको भन्दाखेरि यो धरानमा बडो अचम्म कुरा के छ भने यो धरानको स्थानीय, सुन्नुहोस् है पहिला, स्थानीय राजनीतिक एजेन्डा भन्छ क्या तपाईँको। राजनीतिक चाहिँ के हो त भन्दा एजेन्डा हुन्छ। त्यो एजेन्डा भनेको अर्थात् मुद्दा हुन्छ। त्यो मुद्दा नभइसकेपछि यहाँ के गर्ने त भन्दाखेरि चाहिँ पहिलादेखि नै राजनीतिक दलहरूले गर्दै आएको के भन्दा जनतालाई दुःख दिने अनि त्यो दुःख चाहिँ हामीले हल गर्यौँ है भन्ने खालको एउटा मेसेज दिएर अनि सधैँ जनतालाई भुलेर राख्ने काम गरेछ, हो किन भन्नुहोस् त? ठ्याक्कै त्यही कुरालाई हेर्नुहोस् है, त्यही कुरालाई आज उहाँहरू नै सत्तामा बस्छ, यो निर्णय पनि उहाँहरू नै गर्छ। अनि भरे गएर अहिले तपाईँहरूले फेरि यहाँ मिडियाबाट हेरिरहनु भएको छ, भोलि भरे गएर तपाईँहरूले यो नसोच्नु होला कि ल हाम्रो पार्टीको नेताले यस्तो यस्तो पहल गर्यो, यस्तो कदमी गर्यो अनि चाहिँ हामीले चाहिँ यसको समाधान गर्यौँ भनेर चाहिँ जय जयकार गर्नु लाउँछ। त्यस्तो गर्दाखेरि तपाईँ हामीहरू चाहिँ बिल्कुल पनि झुकिनु हुँदैन, हो किन भन्नुहोस् त? अहिले भर्खरै भ्रम पारिदिन्छ क्या हामीलाई, हाम्रो नेताले, हाम्रो फल्ना नेता, केन्द्रीय नेता, फल्ना नेताले आज चाहिँ यो हाम्रो बीपीको समस्या हल गर्यो भन्छ। त्यो समस्या उनीहरूले हल गरेको कि समस्या उनीहरूले निकालेको भन्नुहोस् त? हो, उनीहरूले नै निकालेको यो समस्या र उनीहरूले नै अहिले गएर हामीले गरेको हो जस्तो बनाउँछ। तर त्यो कुरा हामीहरू पत्याउनेवाला छैन, हो किन? पत्याउँछौँ त? किन पत्याउँदैनौँ भन्दाखेरि धराने जनता अब त्यति लाटो छैन र धराने जनता त्यति तपाईँको चाहिँ नबुझ्ने होइन, किनभने धराने जनताले के हो त्यो सबै कुराहरू जानिरहेका छन्। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अब यहाँ धरानमा भएका राजनीतिक पार्टीहरूको विशेष गरेर यहाँ अब स्थानीयमा के एजेन्डा लिएर हामीले भोलि गएर जनतालाई भोट माग्ने भन्दाखेरि अहिले जो यहाँ धरानका राजनीतिक दलहरूको कुनै एजेन्डा देख्नु भएको छ तपाईँहरूले? धरानमा हामीलाई 35 वर्षदेखि पानीको समस्या भयो, पानी भएन भएन भन्दै भोट लियो भोट लियो भोट लियो, पानी दियो त? आज तर पानी कसले दियो तपाईँ हामीलाई? हो, अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने बाटो घाटो सबै अब के भन्नु थाल्यो भन्दाखेरि तपाईँले देखिरहनु भएको छ, हामी सबैले देखिरहेका छौँ गुणस्तरीय बाटोहरू बनाउन थालेको छ, हो कि होइन? हाम्रा भत्किन लागेका पुलहरू चाहिँ आज तपाईँको चाहिँ एकै दिन दुई दिनमा आज चाहिँ त्यो पुलहरूलाई बचाउन सफल भएको छ, हो कि होइन? आज त्यो पुल भाँचेको भएदेखि पुल भाँच्थ्यो अनि पुल भाँचेर लडिसकेपछि यी हाम्रो पार्टीले हामीले पहल गरेर पुल बनाएको थियो भन्थ्यो, हो कि होइन? तर हामीले भाँच्न दियौँ त? हो। त्यसैले म के भन्न चाहन्छु तपाईँहरूलाई भने यस्ता खालका राजनीतिक दलहरूले जुन प्रकारको हाम्रो धराने जनताहरूलाई बारम्बार भ्रमको खेती गरेर, भ्रम सिर्जना गरेर हामीलाई त्यो भोट लिइराख्यो अनि त्यो शक्तिमा बसेर उनीहरू लुट मचाइराखेको हो कि होइन? अब त्यस्तो हुन दिन्छौँ त हामीले? हो, दिँदैनौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले यहाँ मासतिर हाम्रो एउटा पहिला क्षेत्रीय अस्पताल हो यो, यहाँ मासतिर तपाईँको छाता चोकमा छ, त्यो हस्पिटल समेत तपाईँको बीपीकेएचएसलाई बेचेर आज त्यो बेच्ने राजनीतिक दलहरू हो किन भन्नुहोस् त? के त्यो हर्क साम्पाङले अहिलेको स्थानीय सरकारले गरेको हो त? के त्यो धराने जनताले गरेको हो त? अनि यो जनताको हस्पिटल बेच्ने उनीहरू त्यही हस्पिटललाई आज त्यही जनताले त्यहाँबाट पाउने सेवा सुविधा पनि अहिले दिन्न भनेर चाहिँ उनीहरूले घोषणा गर्नुलाई यो उनीहरूको भित्रको ठुलो षड्यन्त्र हो कि होइन? त्यो षड्यन्त्रलाई तपाईँ हामीले चिरफार गर्नै पर्छ। अब त्यो हस्पिटल हामीले हाम्रो धरान नगरपालिकाको मातहतमा ल्याउने कि नल्याउने त? हो, ल्याउने भनेदेखि हामी अब तुरुन्त रूपमा चाहिँ हामी अब यसलाई एक्सनमा लिनुपर्छ। किनभने मैले सुन्दैछु त्यो हस्पिटल जग्गा पनि अहिले अतिक्रमण गरेर 5 फिट 10 फिट गर्दै यसरी तपाईँको ओगर्दै ओगर्दै अहिले आएर त्यसलाई तपाईँको चाहिँ नि त्यो कब्जा गर्ने नीति गरेको छ अरे।
त्यसलाई हामी कुनै पनि हालतमा सफल हुन दिँदैनौँ, त्यसलाई हामी रोकेर छोड्छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हामी त्यो हस्पिटल पनि धरान नगरको, धरान सरकारको हामी मातहतमा ल्याएरै छोड्छौँ र बिमा पनि हामी सुचारू गरेर छोड्ने हो, हो कि होइन? अब उहाँहरूले यो लागू भएन भने र यो नौटंकी गरेर उहाँहरूले जुन प्रकारको जनतालाई दुःख दिने काम गरेको छ, आज यो 12-1 बजे 2 बजेको तातो घाममा आज जनतालाई दुःख दिएर आज जनतालाई माग अनि जनताको माग हामीले पुरा गर्यौँ भनेर चाहिँ जुन प्रकारको उनीहरूले तपाईँको के अरे भ्रमको खेती गरिरहेछ, तपाईँको त्यसको आज हामीले भण्डाफोर पनि गर्नुपर्नेछ। र आज विशेष गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब हामी धराने जनता सचेत बनिसकेका छौँ। धराने जनता अब सधैँ हिजोको जस्तो हामी छैनौँ। अघि हाम्रो पूर्ववक्ताहरूले भने जस्तै अब त्यो 45 सालको 58 सालको जनता हामी होइनौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि जति भ्रम छर्छौँ त्यति धेरै आज चाहिँ नि हामीलाई तपाईँहरूले चाहिँ नि सचेत बनाउँदैछ। त्यो भ्रमको हामी एक एक पर्दाफास गरेर छोड्छौँ र त्यो भ्रमलाई हामी चिर्नको लागि आम धराने जनता रेडी छन्। त्यसको लागि सबैजनालाई मेरो विशेष के अनुरोध छ भने अब फेरि पनि यी हामीहरू हिजो कति हामी जनमास उत्रेको थियौँ, हो कि होइन? हो, यस्तो मास हामी उत्रिन सक्छौँ। र आज विशेष हामीले तपाईँहरूलाई आह्वान गर्नको लागि आज हामीले अलिक कम्ती मात्रामा मास तपाईँहरूलाई बोलाएका थियौँ। किन भन्दा भोलि हाम्रो यदि यो मागलाई पुरा गरेन र यो सम्बोधन भएन भने हामी बृहत रूपमा चाहिँ आम धराने जनतालाई हामी के गर्छौँ, आह्वान गर्नेछौँ। र त्यो आह्वानको विशेष गरेर हाम्रो संयोजन हाम्रो सत्यजीले गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। र म के पनि भन्न चाहन्छु तपाईँहरूलाई भने स्वतन्त्र नागरिक समाज हरेक धरानमा भएका व्यथिति, विसङ्गति र तपाईँको भ्रमका खेतीहरूलाई हामी चिरफार गर्नलाई तयारी छौँ। त्यसको लागि हामी सबैजना रेडी छौँ, हो कि होइन? हो, त्यस कारणले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब भ्रमको खेती यो धरानमा चल्दैन। यहाँ चल्छ त सिर्फ के को खेती? श्रमको खेती। सबैजनाले भन्नुहोस्, के को खेती चल्छ अरे? श्रमले मात्रै समृद्धि बन्छ। भ्रमले हामीलाई जहिले पनि निर्दयी बनाउँछ, हामीलाई भ्रमले जहिले पनि हामीलाई के बनाउँछ? कायर बनाउँछ। भ्रमले हामीलाई जहिले पनि तपाईँको चाहिँ नि हामीलाई कमजोरी बनाउँछ। त्यस कारणले गर्दाखेरि हामी श्रम गर्छौँ तर हामी भ्रमको पछि लाग्दैनौँ।
फोन गर्नुपर्ने कसैले अब चाहिँ अब हामी भनेको उहाँहरू टाइसुट लाउला, तर उहाँहरूले भ्रष्टाचार गरेको पैसाले टाइसुट लगाइरहेको छ, यो सबैलाई तपाईँहरूलाई थाहा छ। तर हामी एक पैसा भ्रष्टाचार गर्दैनौँ, हामी कट्टु लाएर हामी काम गरेर धरान जनतालाई देखाउँछौँ, देखाइरहेको छौँ पहिला। र यो प्रत्येकलाई थाहा छ नेताले के गर्दैछ, त्यसमा सब लुटेर खाइरहेछ, लुटा गरिरहेछ। हाम्रो चाहिँ करबार हो, सम्पूर्ण जनता उनीहरूको चाहिँ छोराछोरीदेखि पालेर पोषण पालन गरेर पनि उहाँहरूले चाहिँ हाम्रो करबार गरिरहेछ। हामी त्यस्तो कसैको करबार हामीले 5 पैसा हामी नखाई हामी कट्टु लाउँ कि जसुकै लाउँ लाएर हामी धराने जनतालाई काम गरेर हामी देखाउँछौँ यसको यो बारेमा। र यसै कारणले गर्दाखेरि स्थानबाजी कसले गरेको छ? हामीले गरेको स्थानबाजी। उहाँहरू आउनुहोस्, हाम्रो यहाँ साथमा साथ काममा काम गर्नु मिलाएर चाहिँ हामी काम गरेर अगाडि देखाउँ। आउनुहोस् तपाईँहरू सबै सम्पूर्ण आउनुहोस्, जति हुनुहुन्छ। यस राज्यलाई घुँडा टेकाउने तपाईँ हाम्रो सबैको अधिकार हो। यो अधिकार माथि तपाईँहरू खेलबाड नगर्नुहोस्, स्थानबाजी नगर्नुहोस्, आउनुहोस् तपाईँहरू, हामीलाई सघाउनु पर्यो भन्न चाहन्छु। र अर्को कुरा के भनेदेखि सम्पूर्ण यहाँको चाहिँ सरकारी अफिसहरू सबै सारेर लगिसकेको छ। यसमा होसियार तपाईँहरू अब होसियार बन्नु पर्यो, तपाईँ हामी होसियार बन्नु पर्दै जानु पर्यो भन्न चाहन्छु। र मेरो छोटो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद स्वतन्त्र नारी समाजका अध्यक्ष, स्वतन्त्र नारी समाज धरान 19 का अध्यक्ष गोपाल राईज्यूलाई र यति मिठो भनाइ राखिसक्नु भएको छ आजको विरोध कार्यक्रमको। र ढिला नगरिकन म फेरि पनि कार्यक्रमलाई अगाडि नै बढाउन चाहन्छु र यसै गरी आफ्नो भनाइ राखिदिनु हुनका लागि धरान 12 का स्वतन्त्र नारी समाज धरान 12 का अध्यक्ष किसान श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हेलो, धन्यवाद हाम्रा उद्घोषक साथीलाई। पूर्ववक्ता हाम्रा आदरणीय दाईहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। आजको हाम्रो यो धरनाको मुख्य विषय भनेको स्वास्थ्य बिमामा पहिलो बिन्दु जुन हाम्रो बीपी हस्पिटलमा दिइरहेको थियो त्यो चाहिँ अब 1 गतेदेखि हटाउने भन्ने सरकार तथा बिमा बोर्डको निर्णय रहेकोले गर्दा हामी सम्पूर्ण धरान जनताहरू त्रसित भएका छौँ र यो विषयमा बिमा संस्था र नेपाल सरकारले चाँडोभन्दा चाँडो पुनरावलोकन गरेर सच्याएर आम धराने जनतालाई स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीति गर्न हुँदैन भन्ने आम धराने जनताहरूको माग रहेको छ। आजको यो दल सरकारले नेपाल सरकार भए भए जनताको हितमा काम गर्ने थियो, तर यो दल सरकार भएको कारणले गर्दा जनताभन्दा पनि उनीहरूले राजनीति मात्र सोचेर हामी धराने जनताहरूलाई सानोभन्दा सानो सेवा लिनको लागि इटरी चक्रा जस्तो ठाउँमा गएर धराने जनतालाई स्वास्थ्य जस्तो क्षेत्रमा हामीलाई अनपेक्षित गरेर हामीलाई दुःख दिने जुन काम गरेको छ, यसमा हामी भोट भर्त्सना गर्दै आजको दिनमा जुन यस्ता हाम्रो सानो यो आन्दोलनलाई अनपेक्षित गरेर अनदेखा गर्यो भने भोलि यो सानो झिल्काले ठुलो रूपमा भएको क्षतिबाट हुने सम्पूर्ण क्षतिको जीवन बिमा संस्था र दल सरकार लिनुपर्छ भन्ने आम धराने जनताको माग पनि रहेको छ। भोलिको दिनमा यो सानो आन्दोलनले ठुलो रूप लिँदाखेरि जुन हुने क्षतिको जिम्मेवार दल सरकार लिनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। किनभने जनताको सरकार भए जनताको इच्छा, चाहना, भावना र आवश्यकता अनुसार काम गर्ने थियो, तर यो जनताको सरकार नभएर उनीहरूले राजनीति गर्ने मात्रै ठाउँमा बसेर राजनीति गर्न चाहेको भने हामी कतै पनि धराने जनताले यो कुरा स्वीकार्य हुने छैन र आगामी दिनमा यो बिमा संस्थाले चाँडोभन्दा चाँडो धरानलाई न्याय गरोस् र हामी सम्पूर्ण बिमा जुन रकम तिरेका छौँ त्यसको बिमितहरूले सेवा सुविधा राम्रो तरिकाले र सर्वसुलभ तरिकाले पाउनुपर्छ भन्ने हामी सम्पूर्णहरूको माग छ। बीपी हस्पिटलले हिजो नै भनिसक्यो, यो हाम्रो कमी कमजोरी होइन, सरकारले माथिबाट नै गरेको निर्णय भयो भन्ने कुरा जानकारीमा आइसकेको छ। तर पनि हस्पिटलभित्र भएका दिन विभिन्न कमी कमजोरीहरू त सदा नै भइरहेको छ, तर अहिले भनेको सरकारले नै जुन खालको यो निर्णय गरेको छ यसबाट हामीलाई जनतालाई निकै नै असर पर्ने र हामी सानोभन्दा सानो उपचार गर्नलाई धरानदेखि बाहिर जानुपर्ने, आर्थिक भारमा पनि हामीलाई निकै कष्ट हुने, समयको धेरै असर पर्ने भएको कारणले गर्दा यो विषयमा बिमा कम्पनीले र स्वास्थ्य मन्त्रीले पनि चाँडोभन्दा चाँडोमा पहल कदमी लिएर हाम्रा यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सांसदजीहरूले पनि यस विषयमा कुरा उठाएर यस समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनु म यस कार्यक्रमबाट पनि उहाँहरूलाई जोरदार रूपमा माग गर्न चाहन्छु। अब पूर्ववक्ता साथीहरूले सम्पूर्ण कुरा भनिसक्नु भएको छ, म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न र यो विषयमा अब एक दिन बाँकी रहँदाखेरि आजैको मितिबाट उहाँहरूले बैठक बसेर हुन्छ कि उहाँहरूले गरेको निर्णयलाई सच्याइदिनु हुन म यस सानो हाम्रो सभाबाट उहाँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र यो बीपी हस्पिटलले पनि आफ्नो कमी कमजोरीहरूलाई भोलिको दिनमा सच्याएर जनतालाई सर्वसुलभ रूपमा र बिमाबाट हुने सेवा सुविधाहरू प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो यो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। जय धरान।
धन्यवाद सुधार नारी समाज धरान बाह्रका अध्यक्ष श्री कृष्ण किसान श्रेष्ठज्यूलाई। र यसै गरी आफ्नो भनाइ राखिदिनु हुनका लागि हाम्रो आदरणीय दाजु सुधार नारी समाज नगरका सदस्य लगायत धरान 8का सचिव करुण राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मेरो प्यारो भाइ उद्घोषक। आज हामी यहाँ भानुचोकमा हिजोबाट हामी यहाँ उपस्थित छौँ र मासलाई सम्बोधन गर्दैछौँ। किन गम्भीर र संवेदनशील मुद्दा या धरानलाई, धरानेवासीहरूलाई आइपरेको छ। गम्भीर किन भन्दाखेरि यो धरानेवासी त हो, तर पनि जो गरिबी रेखामा बसेको छ उहाँलाई मार्ग परिरहेछ। संवेदनशील किन भन्नुहुन्छ भने यो स्वास्थ्यसित खेलवाड नगर्नु पनि मैले आग्रह गरे। यो स्वास्थ्यसित खेलवाड हो, किनभने यो जो बिमा, स्वास्थ्य बिमाको लाभ कसले लिन्छ त? पक्कै पनि प्रधानमन्त्री, मन्त्री या यहाँको ठुलो बडाले लिँदैन। जो गरिबी रेखामा छन्, गरिबी रेखा मुनिबाट छन्, उहाँले यो स्वास्थ्य बिमाको लाभ लिने हो। यसमा पनि राजनीति गर्ने त के जनताको स्वास्थ्यलाई पनि राजनीतिकरण गर्ने? हिजो पहिला के आयो भने, पहिलो नोटिस के आयो भने अब धरान पहिलो रेफरल सेन्टर हुँदैन, दोस्रो रेफरल सेन्टर भनेको मतलब धरानमा स्वास्थ्य बिमामा उपचार लिनुको लागि चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि सुनसरीको इटरी, इनरुवा, अब हाम्रो धरानमै छ। प्रदेश नम्बर 1 को गौरवशाली मेडिकल प्रतिष्ठान धरानमा छ, तर धरानको मान्छेलाई कसरी घुमाउँदैछ हेर्नुहोस्। पहिला कहाँ जानुपर्ने? इटरी, इटरीबाट इनरुवा, इनरुवाबाट रेफर लिएर आएर यहाँ चाहिँ उपचार गर्नुपर्ने। यो के मजाको, यो रेला हो? ल हामी जाउँला, जोसित पैसा छैन त्यो मान्छेले कसरी उपचार लिन्छ त? सुविधा लिनु नपाउने हाम्रो आँगनमा भएको बीपी कोइराला प्रतिष्ठानको। अब यस्तो कुराहरू थुप्रै छन्, व्यथितिहरू छ। आज तपाईँ अपरेसन गर्नु जाओस्, 5 महिनापछि तपाईँको डेट आउँछ। हिजो अस्तिकै कुरो हो, एउटा नानीको यो एपेन्डिक्सको अपरेसनको लागि डेट हेरेको 5 महिना। अब हेर्नुहोस्, बाध्यताले पनि उहाँले के गर्नुपर्छ भने पेमेन्टबाट गर्नुपर्छ। यस्तो खालको थुप्रो राजनीति, पैसा कमाउने, शिक्षा र स्वास्थ्य राज्यले चाहिँ अरू देशमा निशुल्क गर्छ। निशुल्क हाम्रो देशमा नभए पनि मिनिमम हो नि त। स्वास्थ्य बिमा भनेको मिनिमम शुल्क हो। त्यसमा पनि धराने, खास गरी धराने जनतालाई वञ्चित गर्नु कोसिस गरिएको मैले पाएँ। अब सेकेन्ड नोटिस के आयो भने साउन 1 गतेबाट त बिमै खारिज अरे। ल यो के हो यस्तो? पहिला निकाल्दा त सँगै निकाल्नुपर्छ नि त। सुरुमा यो second referral point, first referral point होइन, त्यसपछि दोस्रोमा बिमा खारिज भनेर बुँदागत निकाल्नु पर्नेमा पनि यिनीहरूले के गर्यो भने यो भन्दा के हुन्छ? त्यसमा हामीले के गर्यौँ भने आवाज उठायौँ। नेक्स्ट उनीहरूले के निकाल्यो भने नेक्स्ट चाल के भन्छ, साउन 1 गतेबाट बिमै खारिज अरे। हामीले बुझ्दैन राजनीति, जनताको स्वास्थ्यसित राजनीति गर्नु हुँदैन। अब फेरि त्यो नोटिसमा के थियो भने धरानमा नगरको हस्पिटल हुनुपर्छ भन्ने थियो। ठिक छ, हामी पनि मान्छौँ धरानमा नगरको आफ्नो हस्पिटल हुनुपर्छ, तर आजको भोलि त बन्दैन होला नि त हस्पिटल, के बन्छ? कम्तीमा पनि 2 सालको समय दिनु पर्यो। 2 सालको समयमा पनि बनाएन भने जग्गा पनि त दिनु पर्यो। त्यो जग्गा दियो, बजेट दियो, त्यसपछि बनाएन भने यो कुरा तपाईँहरूले लागू गर्नुहोस्, हामी पनि साथ दिन्छौँ। तर आजको भोलि तपाईँले हस्पिटल बनायो, हस्पिटल बनायो नबनाएपछि हामी बिमा खारी गर्छु भनेपछि सबभन्दा ठुलो मार्क धरानमा बस्ने गरिब रेखा मुनिबाट तल बस्ने मान्छेलाई पर्न जान्छ। त्यही भएर हाम्रो के माग छ भने यस्तो घिनलाग्दो राजनीति नगर्नुहोस्। जति चाँडो हुन्छ प्रधानमन्त्री, यो भिसी, यो स्वास्थ्य मन्त्री को को बसेर हुन्छ यस्तो यो धरानलाई नै धरानीलाई असर पर्ने तपाईँहरूको यो जो तपाईँहरूले जो बनाउनु भएको छ, यो नोटिस दिनुभएको छ, यो खारेज गरेर भोलिबाट नै जसरी चलिरहेको छ बिमाको विषय, बिमा लिएर हामीले सुलभ साथले धराने जनताले फाइदा उठाइराखेको थियो, त्यो चाहिँ फेरि पनि सुचारू गर्नु हुन मैले यहाँबाट यहाँ हजुरहरूको मिडियाबाट पनि म भन्न चाहन्छु, त्यो सुचारू गराउनुहोस्। यदि त्यसो गरेन भने हामी चरणबद्ध अझै पनि आन्दोलनमा जानेछौँ। आज धरानमा छौँ, भोलि हामी कहाँ जान्छौँ भन्दा इनरुवाको हाम्रो बिमा कार्यालयमा जान्छौँ। इनरुवाको बिमा कार्यालयमा अर्को धरना हुनेछ, अर्को विज्ञप्ति हामी त्यहाँ बुझाउँछौँ। किनभने हिजो हामी जाँदाखेरि के भन्यो डाइरेक्टरले, के भन्नुभयो भने हाम्रो गल्ती छैन, उसको पनि गल्ती छैन भन्छ। अब हामी जानुपर्ने त त्यही होला नि त। त्यही कारणले हजुरहरूले आफ्नो निर्णय बदलिनुहोस्, जनतालाई दुःख दिने काम बन्द गर्नुहोस् भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु स्वतन्त्र नागरिक समाजका नगर सदस्य लगायत धरान 8का सचिव आदरणीय करुण राईज्यूलाई। र यसै गरी आफ्नो भनाइ राखिदिनु हुनका लागि हाम्रो स्वतन्त्र दिदी बहिनी समूहका सदस्य हाम्रो आदरणीय नाना सङ्गीता राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई र यस कार्यक्रमलाई व्यवस्थापन गर्नुहुने कार्यक्रम संयोजकज्यूलाई धन्यवाद र स्वतन्त्र नागरिक समाजका पदाधिकारी तथा सदस्यज्यूहरू, स्वतन्त्र दिदीबहिनी समूहका पदाधिकारी तथा सदस्यज्यूहरू, साथै चौथो अङ्गका हाम्रा पत्रकारज्यूहरू, साथै यस कार्यक्रमलाई सुरक्षा गरिदिनुहुने सुरक्षाकर्मीज्यूहरूलाई म सङ्गीता राईको तर्फबाट न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। विशेष गरी आज चाहिँ म के विषयमा उपस्थित भएको छु भने अहिले तत्कालै भइरहेको हाम्रो बीपी क्याम्पमा अराजक भन्नाले भन्दा पनि हामीलाई धरानीवासीलाई चाहिँ वञ्चित गराउने स्वास्थ्य सेवाबाट चाहिँ वञ्चित गराइराख्नु भएको छ। जबकि आजभन्दा गत वर्ष अगाडि महिना अगाडि हामीले स्वास्थ्य बिमाबाट चाहिँ उपचार पाइराखेको थियौँ, तर त्यो स्वास्थ्य बिमालाई चाहिँ कटौती गरेर चाहिँ अब चाहिँ हामीले अन्यत्र हस्पिटलबाट चाहिँ रेफर गरेर मात्रै यो धरान घोपा क्याम्पमा चाहिँ उपचार गर्नु पाउँछ भन्ने नियम नेपाल सरकार, बिमा बोर्ड र बीपी क्याम्पका व्यवस्थापक समितिहरूको छलफल भएको हुनाले त्यो चाहिँ हाम्रो चाहिँ घोर आपत्ति भएको छ। किनभने स्वास्थ्य जस्तो संवेदनशील चिजमा चाहिँ उहाँले राजनीतिकरण गर्नु हुँदैन। किनभने यो भनेको अहिलेको माथिको सरकारमा हुने पनि उहाँहरू नै, बिमा बोर्डमा बस्ने पनि उहाँहरू नै र हस्पिटल सञ्चालकहरू पनि उहाँहरू नै भएको कारणले सबै उहाँले चाहिँ खेल खेलिराख्नु भएको छ। त्यो खेल खेल्नलाई चाहिँ धरानीवासीलाई चाहिँ हामीलाई अहिले गोटी बनिराख्नु भएको छ। त्यो गोटी बनाउनुबाट चाहिँ तपाईँहरूले चाहिँ पछि हट्नुहोस् भन्न चाहन्छु। विशेष गरी यहाँ चाहिँ हामी हुने फौजदारी पैसावालाहरू होइन क्या, यो चाहिँ गरिब दुखी गरिबीको मुनि बसेका मान्छेहरूलाई दुई चार वर्ष बचत गरेर वर्ष वार्षिक बिमा रकम बुझाएर चाहिँ उहाँले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ जिम्मेवार भएर आफ्नो स्वास्थ्यलाई ग्यारेन्टी गरेर बिमा गरिएको हुन्छ। किनभने यहाँ धरानमा मात्रै नभएर, सुनसरीमा मात्रै नभएर धरान आसपास धनकुटा, भोजपुर, शङ्खसभा, केराबारी अन्यत्र जिल्लाबाट पनि सबैभन्दा राम्रो होइन, एसियाको सबैभन्दा टप राम्रो हस्पिटल पूर्वमा भएको एउटा हाम्रो गहना हो। त्यो गहनालाई पनि अहिले नेपाल सरकार तथा यो राजनीतिकर्ताहरूले चाहिँ चुडाएर लानु खोजिरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ यो मैले बुझ्दाखेरि चाहिँ 84को चाहिँ चुनावी अभियान नै बनाउनु भएको हो कि जस्तो चाहिँ मैले बुझेको छु। जबकि यहाँ अहिले हाम्रो स्वतन्त्र हाम्रो नगर प्रमुख हुनुहुन्छ। स्वतन्त्र नगर प्रमुख हुँदाखेरि चाहिँ यो यस्तो खालको चाल खेल्यो भने चाहिँ त्यहाँको स्थानीय सरकारले केही गर्नु सकेन, यो चाहिँ हामीले गरेको भनेर चाहिँ हाम्रो नगर अहिले स्थानीय सरकारलाई चाहिँ आरोप गर्नको लागि पनि यो उहाँले चाल खेलेको हो भन्ने चाहिँ मैले बुझेको छु। यदि केन्द्रले यो हस्पिटल सञ्चालन गर्न सक्दैन, बिमा बोर्डले चाहिँ के डिपीलाई आफ्नो भुक्तानी गर्न सक्दैन भने यो क्याम्प चाहिँ स्वतः हामी नगरपालिकालाई हस्तान्तरण गर्नुहोस्। नगर स्थानीय सरकारले चाहिँ चलाउन सक्ने क्षमताको हुनुहुन्छ हाम्रो स्थानीय सरकार। किनभने यो चाहिँ अहिले हाम्रो चाहिँ के उहाँहरू त फौजदारी हुनुहुन्छ, उहाँलाई त पखाला चल्यो भने नि त्यो हेलिकप्टर च्याटर गरे पनि उहाँहरू बाहिर जान सक्नुहुन्छ। तर यो बिमा भनेको जो अशक्त छ, जोसँग छैन होइन, जो चाहिँ गरिबीको मुनि बसेको छ, जसलाई चाहिँ जटिल रोगहरू लाग्दाखेरि पनि सानो रकमले चाहिँ उपचारमा मेरो स्वास्थ्य ग्यारेन्टी हुन्छ भन्ने हिसाबले चाहिँ बिमा गरेको हुन्छ। तर यो बिमा भनेको राजनीति गरेको होइन। तर यहाँको हिजो अस्तिको उमा मैले एउटा भिडियो पनि पोस्ट गरिराखेको थिएँ। एकजना धरानको मै हुँ भन्ने मान्छेले चाहिँ के भन्नुभएको थियो भने चाहिँ उहाँ त एउटा मध्यस्थकर्तामा हुनुपर्छ क्या, किनभने धरानी जनतालाई धरानको लागि हस्पिटलको अदालतमा जानुभएको भने उहाँले मध्यस्थकर्ता गर्नु पर्थ्यो, तर उहाँले चाहिँ के गर्नु, त्यो ठाउँमा गएर राजनीतिक कुरा गर्ने होइन नि त। स्थानीय सरकार जस्तो मान्छेले चाहिँ कट्टु लाएर चाहिँ पर गए बिमा बोर्डको पत्रकारले चाहिँ फोन गरिराखेको त्यो भन्नु जानुभएको होइन कि, किनभने त उहाँ त सबै धराने जनताको प्रतिनिधित्व गएर मध्यस्थकर्ता जनाउन जानुभएको मान्छे हो नि त। तर त्यस्तो खालको राजनीति गरिराखेको छ। त्यो चाहिँ अहिलेको चाहिँ राजनीति चाहिँ के हो भन्दाखेरि अहिले हामीले चाहिँ संस्कार सिकेको हो क्या, कस्तो संस्कार भने चेतनाको संस्कार सिकिसकेको छौँ हामीले। त्यही भएर धराने जनतालाई, धरानको मानिसलाई, किनभने आफै स्वतन्त्र छ, स्वतन्त्र भनेको आफ्नो हक अधिकार बुझेको मान्छे हुन्छ क्या। त्यही भएर सबैले आफ्नो स्वतन्त्र हक अधिकार बुझेको छ, राजनीतिकरण नगर्नु भन्न चाहन्छु। र विशेष गरी अब हिजो हामी क्याम्पमा जाँदाखेरि चाहिँ के भन्नुभयो भने त्यहाँको भिसीले भन्दाखेरि चाहिँ यो हाम्रो गल्ती होइन, यो चाहिँ सरकारकै बिमा बोर्डकै गल्ती हो भन्नुहुन्छ। तर त्यो गल्तीभित्र पनि उहाँहरूको पनि समन्वय हुन्छ नि त, उहाँहरूको पनि समिति हुन्छ, बिमा बोर्डको समिति, हस्पिटलको समिति, नेपाल सरकार तीन पक्ष भएर त्यो सम्झौता गरेको छ। त्यो सम्झौतामा 72 करोड 72 करोड भुक्तानी हुँदासम्म चाहिँ उहाँहरूले पनि त अलिकति अब्जेक्सन त लिनु पर्थ्यो नि त, त्यो चाहिँ किन भएन? र यतिखेर चाहिँ त्यो हस्पिटललाई चाहिँ अन्यत्र ठाउँमा सार्ने होइन, यो भनेको हामीले त्यहाँ रेफर गर्नु भनेको आज भन्दै भोलि भन्दै भोलि भन्दै हाम्रो बिपी हस्पिटललाई चाहिँ अन्यत्र सार्ने खोजिएको हो क्या। किनभने यहाँका हाम्रा सरकारी भवनहरू सबै आज भन्दै भोलि भन्दै सारिराखेको छ, हाम्रो मालपोतहरू सारिराखेको छ। अब हस्पिटल हाम्रो स्वास्थ्यसँग सम्बन्धित चिजहरूलाई पनि उहाँले सारेको भनेको चाहिँ हामीलाई चाहिँ धरानीलाई चाहिँ उल्लु बनाएर, धरानीलाई चाहिँ एउटा गोटी बनाएर माथिको सरकार र यतैको राजनीतिक दलहरूले चाहिँ हामीलाई खेलाइराखेको जस्तो चाहिँ मलाई लागिरहेको छ। मेरो भनाइ चाहिँ त्यो छ है। अनि अब चाहिँ मैले के भन्छु भन्दाखेरि अरू केही पनि माग हुँदैन, जस्तो पुनः सञ्चालन भइरहेको थियो बिमा द्वारा, त्यो बिमालाई चाहिँ फेरि पुरानो सञ्चालन गरेर हामीले स्वास्थ्य सुविधा पाउनुपर्छ। र यो हाम्रो रेफर भन्ने चिजलाई चाहिँ हामी अन्यत्र हस्पिटलमा गएर चाहिँ त्यहाँबाट लिएर चाहिँ हामीले हुँदैन। हाम्रो हक, हाम्रो अधिकार, हाम्रो माटोमा भएको हस्पिटल हो त्यो हाम्रो हस्पिटल हामीले जोगाउने हाम्रो काम हो र हामीले त्यही उपचार पाउनुपर्छ भन्ने नेपाल सरकारलाई अनुरोध गर्दै र बिमा बोर्डले पनि आफ्नो हस्पिटललाई बुझाउनु पर्ने रकमहरू चाहिँ बेलामा भुक्तानी गरिदिनु हुन र हस्पिटलले पनि आउने सेवाग्राहीलाई चाहिँ सुलभ र सभ्य तरिकाले चाहिँ उपचार गरिदिनु हुन आर्थिक अनुरोध गर्दै म आजको सानो भनाइ यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद आदरणीय नाना सङ्गीता राईज्यूलाई। र यसै गरी आजको हाम्रो विरोध कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो भनाइ राखिदिनु हुनका लागि स्वतन्त्र नागरिक समाज नगरका सदस्य र पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी श्री प्रसाद राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गर्नुहोला उहाँलाई।
धन्यवाद हाम्रा उद्घोषक एकदम इनर्जेटिक हाम्रो भाइ अरविन्द भाइलाई, सम्पूर्ण उपस्थित हाम्रा अग्रज स्वतन्त्र नागरिक समाजका दाईहरू लगायत हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण चेलीबेटी तथा हाम्रो पत्रकार साथीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। यो भानु धरानको भानुचोक, धरानको मुटु भानुचोकबाट। र म ज्यादा लामो त बोल्दिनँ, केही पोइन्ट पोइन्ट कुरा गरेर जान्छु। भर्खरै खबर पाएअनुसार चाहिँ कोही हाम्रै स्थानीयवासी हाम्रो केन्द्रीय नेताज्यू अहिले पत्रकार सम्मेलन गरेर चाहिँ बिमा चाहिँ फेरि सुचारू गर्ने भनेर चाहिँ लागि पर्नु भएको छ भन्ने खबर आइसकेको छ। काम गर्ने कालो मकै खाने भालु भने जस्तै स्वतन्त्र नागरिक समाजको अगुवाईमा कति दिनदेखि हामीले विरोध सभा गर्दै ज्ञापन पत्र बुझाइरहेको छौँ होइन। अहिले उहाँ चाहिँ त्यसमा लागि पर्नु भएको छ अरे, त्यस्तो नगर्नु पनि आग्रह गर्न चाहन्छु। साथै हाम्रो जीवन यो बिमा चाहिँ अब यो 32 गते भोलि पुरा हुँदैछ। यो चाहिँ 5 वर्षको चाहिँ एग्रिमेन्ट हुँदो रहेछ। बिपी अस्पताल र बिमा चाहिँ मेन कार्यालय चाहिँ यिनीहरूमा रहेछ। 5 वर्षको एग्रिमेन्ट चाहिँ भोलि पुरा हुँदै गरेको छ र त्यसमा चाहिँ संशोधन नभएको कुरा मात्रै आएको र हुन्छ हुँदैन अझै भोलि दिन्छ होइन। र 75 करोड चाहिँ हामीले बिमासँग पैसा लिनुपर्नेछ। त्यो भएर चाहिँ अहिले हामी चाहिँ उसमा छौँ, अन्यलमा छौँ भनेर हिजो भिसी साहबले पनि भन्नुभयो, एकदमै त्यो जायज कुरा छ। र हामीले बिपीलाई मात्रै दोषेका होइनौँ, सरकारलाई मात्रै दोषेका होइनौँ र बिमालाई मात्रै दोषेका होइनौँ। वास्तवमा एउटाले अर्को टाउको लाउने, अर्कोले अर्को टाउको लाएर चाहिँ राजनीतिक काम भइरहेछ होइन। त्यसको लागि चाहिँ हामी तमाम धरानवासी यसको चाहिँ घोर विरोध गर्दछौँ। र अर्को कुरा आएको छ, स्थानीय सरकारबाट यस्तो आएको छ हामी अभियन्तालाई माथि छाता चोकमा रहेको त्यो जग्गा छ, सिटी हस्पिटलको जग्गा अरे, तर केही वर्ष पहिला हाम्रो बीपी कोइराला प्रतिष्ठानले चाहिँ आफ्नो स्वामित्वमा लग्यो भनेर पनि भनाइ छ। र त्यो जग्गा पनि अब जनतालाई हस्तान्तरण गरेर स्थानीय सरकारले हस्तान्तरण गरेर अब सिटी हस्पिटल बनाउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ साथीहरू। र अब आउने हाम्रो यसरी नै हाम्रो यो विरोध, शान्तिपूर्ण विरोध अभियान त चलि नै रहनेछ। उपवक्ता सिनियर दाले पनि धेरै भनेर गइसक्नुभयो र मैले यथार्थ तिनवटा कुरा मैले बताइहालेँ। म कुनै राजनीतिक पार्टीको मान्छे पनि होइन, राजनीतिक भाषा आउँदैन, विशुद्धमय खेलाडी मान्छे हो र एउटा धरानको एउटा निस्वार्थ भावना लिएर अगाडि बढेको नागरिक भएर मैले चाहिँ मेन मेन कुरा भने। 5 वर्ष भएको त्यो एग्रिमेन्ट बिमासँग र भिसी साहबले भन्छ सरकारले दोष छ, सरकारले फेरि बिमा र कसलाई बीपी प्रतिष्ठानले जोड्छ। यसको खास के वास्तविक सत्यता हो भन्ने कुरा हामी स्वतन्त्र नागरिक समाजको अगाडि भइरहेको यो विरोध र्याली र सभाले पक्कै पनि यसको निष्कर्षमा निकाल्नेछौँ भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय धरान।
आदरणीय दाजु हाम्रो स्वतन्त्र नागरिक समाज नगर सदस्य तथा खेलाडी प्रसाद राईज्यूलाई र आजको हाम्रो विरोध कार्यक्रमलाई अगाडि बढाउँदै हामी यति बेला कार्यक्रमको अन्तिम अन्तिम भागमा पनि आइसकेको छौँ। केही समय धैर्य गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ र कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहे र हाम्रो एनर्जेटिक हाम्रो युवा हुनुहुन्छ हर्क कवि प्रशान्त राईज्यूलाई छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। बीपी कोइराला स्वास्थ्य हस्पिटल घोपा क्याम्प किन हो गरिबीलाई बिमाबाट उपचार गरिने हो? के धराने जनतालाई आँखामा छारो हान्नेछ? किन हो त्यस्तो गर्नु हुने? केपी बा आफ्नो सत्ताको लागि हातमा ल्याउनु खोजेको, अब धराने जनताले बाँकी छोड्ने छैन। आजसम्म यो आन्दोलन यही समाप्त हुनेछ। भोलि पनि राम्रो खबर आएन भने स्वतन्त्र नागरिक समाज काठमाडौँ घेर्नु आउने स्थिति नहोस्। यति आयो भने तपाईँहरू जिउन सक्ने छैनौँ। हामी आम जनता उठेर कामै गर्ने छौँ र यो सरकार गरिबीलाई यसरी टकाइ टकाइ मार्नु खोजिरहेको छ। साङ्केतिक भनाइहरू राख्ने पत्रकार मित्रहरूलाई पनि हार्दिक अभिवादन गर्दै हर्क कवि प्रशान्तको तर्फबाट जय समुदाय, जय हर्क समुदाय।
धन्यवाद हाम्रा एनर्जेटिक युवा हर्क कवि प्रशान्त राईज्यूलाई। र हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा आइसकेका छौँ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र ढिला नगरिकन कार्यक्रमलाई थोरै अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउनका लागि आफ्नो भनाइ राखिदिनु हुनका लागि स्वतन्त्र नागरिक समाजका वरिष्ठ सल्लाहकार आदरणीय दाजु दिनेश बान्तावा राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत दिनुहोला।
धन्यवाद।
सभा सञ्चालक अरविन्द भाइजीलाई, उपस्थित सम्पूर्ण यस कार्यक्रमका अध्यक्षज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, मिडिया साथीहरू, सम्पूर्ण श्रमदाताज्यूहरू, सम्पूर्ण दाताज्यूहरूमा म दिनेश बान्ताको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज धेरै कुरा म यहाँहरूसँग राख्न चाहिनँ, धेरै म एक दुईवटा थोरै कुरा छ, धेरै कुरा गर्दा पनि यहाँहरूले सुन्दा सुन्दा वाक्क लागिसकेको अवस्था छ। हामी के को लागि यहाँ उपस्थित भएका छौँ भन्ने कुरो यहाँले मभन्दा अघिका वक्ताहरूबाट सुनिसक्नु भएको छ। त्यस कारणले मैले त्यो कुरोलाई धेरै रिपिट गर्न चाहिनँ। म केही कुराहरू राख्न चाहन्छु, थोरै छ मेरो भनाइ, यहाँले सुनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ उपस्थित भएको कुराहरू सबैले जानकारी भइसकेको छ, तर म के भन्न चाहन्छु भने यहाँ हामीले गरिरहेको काम, हामीले गरिरहेको कुरा, हामीले के गरिरहेका छौँ भन्ने कुराहरू यहाँहरू स्पष्ट हुनुपर्छ। यहाँ कसै एउटा चाहिँ दलका श्रेष्ठ नेताले प्रस्तुतिको कुरा गर्ने हो होइन भन्ने कुरो उहाँ आफैले अनुमान गर्नुपर्छ र उहाँको प्रस्तुति, आफ्नो प्रस्तुति कस्तो थियो भन्ने कुरो उहाँले आफैले मनन गर्नुपर्छ। यहाँलाई मेरो अनुरोध पनि छ, तपाईँ नगरको सभापति जस्तो मान्छेले तपाईँको प्रस्तुति कस्तो थियो त्यो हेर्नुभयो कि हेर्नु भएन, तपाईँले हेर्नुपर्छ, बुझ्नुपर्छ। हिजो यहाँ विभिन्न कुराहरूमा चाहिँ तपाईँहरूले हामीलाई जहिले पनि एउटा राम्रो काम, सभ्य काम, जनताको चाहिँ जनताको विषयमा, जनता देशको पक्षमा हामीले काम गरिरहँदाखेरि तपाईँहरूले विभिन्न कुराहरूमा हामीलाई जहिले पनि अड्काइरहनु भयो। तर हामीले तपाईँहरूले अड्काएको कुराहरूमा सत्य तथ्य कतिवटा कुरामा भएको छ अहिलेसम्म। तपाईँहरूले लगाएको विरोधमा हामी तपाईँहरूको कुरा कतिवटा चाहिँ सत्य तथ्य भएर निस्केको छ, यो तपाईँहरूले अनुमान लाउनु होला। आज धराने जनता 2045 सालको भोटर होइन, आज धराने जनता शिक्षित भइसकेको अवस्था छ। यहाँहरूलाई हेक्का रहोस्। तपाईँहरूले पहिलाकै शैलीमा चाहिँ नि चुनावमा विभिन्न पैसा बाँडेर, विभिन्न रक्सी खुवाएर, विभिन्न कुराहरू गरेर, विभिन्न प्रलोभनमा बनाएर चाहिँ हामी फेरि पनि हामी सत्ता हातमा पार्छौँ भन्ने सपना नदेख्ने होला। यहाँलाई प्लिज रिक्वेस्ट छ मेरो। यहाँभन्दा पहिलाको प्रवक्ता साथीहरूले भनिसक्नु भइसकेको छ कि हाम्रो प्रदेश सांसदहरू कता जानु भएको छ, हाम्रो संसद सांसदहरू कता हराउनु भएको छ, तपाईँहरूलाई दुःख छैन? हाम्रो बीपी हस्पिटलको समस्या तपाईँहरूले बोल्ने कि नबोल्ने? फेरि तपाईँहरू चौरासीमा तपाईँहरू भोट माग्ने कि नमाग्ने? तपाईँहरू हेक्टर होस् हजुर, हामी त्यस्तो होइन। अब जनता जसले 2058 सालको होइन हामी, तपाईँहरूले हेक्टर राख्नुपर्छ। यहाँले गरेको कामले, यहाँले गरेको कार्यले गए तपाईँहरूको अहिले हाइट यस्तो हुँदैछ कि यस्तो जाँदैछ, विचार गर्नुहोला। तपाईँहरूले बोलेको शब्दले तपाईँहरू यस्तो हुनुहुँदैछ कि यस्तो हुनुहुँदैछ, विचार गर्नुहोला। प्लिज तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूले यो देशमा विभिन्न कुराहरू लिएर यो धरानमा विभिन्न सानो सानो कुरामा जाने अड्काउनु खोजेर सानो सानो कुरामा विरोध गरेर तपाईँहरूको लागि के भयो र हाम्रो लागि के भयो भन्ने कुरा यी हाम्रो सम्पूर्ण श्रमदाताहरूले अब आउने चौरासीमा तपाईँहरूको छानबिन गरिदिनेछन्। म अहिले यहीँबाट यहाँलाई एउटा चुनौतीको रूपमा पनि भन्न चाहन्छु, त्यो धेरै टाढो छैन, यहाँले गरिरहनु भएको त्यो जने दिन धेरै टाढो छैन। यस कारणले गर्दाखेरि यहाँलाई मेरो के अनुरोध छ भने तपाईँहरू राम्रो काममा हामीलाई साथ नदिनुहोस्, तर हामीले गरिरहेको काममा तपाईँहरू विरोध नगर्नुहोला। यो धरानमा भोलि काङ्ग्रेस आउला, एमाले आउला, माओवादी आउला, रासपा आउला, जो आए पनि विकास गर्ने धरानको, विकास गर्ने नेपालको हो। त्यस कारणले यहाँहरूले हेक्का राखियोस्। हामीले गरेको काम पनि यही धरानको लागि हो, यही नेपाल आमा भूमिको लागि हो। यहाँहरूले यति कुराहरू हेक्का रहोस् भन्ने मेरो यहाँहरूप्रति चुनौती छ। र यहाँ हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरू, तपाईँहरूले अहिले हामीले गरिरहेको काममा तपाईँहरूले हामीले ठुलो साथ सपोर्ट सहयोग गर्नुभएको छ। यहाँहरूप्रति नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूप्रति म दशमलव जोडेर हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूले गरेको ऐतिहासिक सहयोग हामी भोलि भविष्यमा यो एउटा इतिहास कथा बनेर जानेछ। जस्तै अहिले जहिले मदन भण्डारीको कुरा हुन्छ त्यस्तै भोलि हाम्रो पनि कुरा होला। त्यसकारण यहाँहरूले गर्नुभएको, यहाँहरूले हामीले गरेको कुराहरू, यहाँहरूको साथ सपोर्ट सहयोग नभएको भए नै सफल हुने थिएन। र यहाँ हामी हरेक क्याम्पेनहरू हामीले गरिरहेका छौँ। तपाईँ श्रमदाता सहयोगीदाताहरूको साथ सपोर्ट भएको कारणले गर्दाखेरि हाम्रो अभियान, हाम्रो जुनै पनि क्याम्पेन सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो बारेमा हामी सम्पूर्ण टिमलाई, नगर प्रमुखलाई पनि यो कुरा हामीले मनन गरिसकेका छौँ। र यहाँहरूप्रति हामी धेरै कुरा बोल्दैनौँ, धेरै कुरा हामी गर्छौँ, धेरै कुरा बोल्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई भन्ने कुरा सबै कुरा चाहिँ मभन्दा अघिका प्रवक्ताहरूले भनिसक्नु भएको छ। त्यस कारणले मैले केही कुरा भने, तपाईँहरू यो चाहिँ बीपीको बारेमा मैले त्यही कुरा सबैले भनिरहँदाखेरि तपाईँहरूलाई ल्याङ पनि हुन्छ, तपाईँहरूलाई अलिक बोर पनि लाग्ला। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा गरिनँ। र हामीले जहिले पनि अब यो चाहिँ एउटा कुरा के तपाईँहरूले जानकारी गराउन चाहे भने, अब आज पनि यो कुरा समस्या चाहिँ समाधान भएन भने हाम्रो राज्यले कस्तो किसिमको हाम्रो यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हाम्रो स्टेप बाई स्टेप हुनेछ। यहाँहरूलाई जानकारी होस्, सरकारलाई जानकारी होस्। आदि तपाईँहरूले यो कुरो गर्नु भएन भने हाम्रो के अरे आन्दोलन एकदम माथि राज्यसम्म हामी जानेछौँ। अब तर यहाँ दलहरूका साथीहरूको के अरे यो आन्दोलन अब बिस्तारै डाउन हुँदै जान्छ, किनकि उहाँहरूको राज्य सत्तामा उहाँहरू सबै छन्। उहाँहरूले माथिबाट राज्यको जुन मन्त्रीहरूले तपाईँहरू बस्नुपर्छ भनिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी धरानको लागि लड्दैछौँ, हामी धरानको लागि गर्दैछौँ, तर यो आन्दोलन चर्काउनुको, यो आन्दोलन अगाडि बढाउनुको लागि म एक्लैले हुँदैन, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। म एक्लैले गर्न सक्दिनँ। त्यस कारणले यहाँहरूप्रति मेरो अनुरोध के छ भने हाम्रो आन्दोलनमा देशको लागि र जनताको लागि आन्दोलनमा यहाँहरूको साथ सहयोगको सदा अपेक्षा पनि म राख्दछु। भन्दै मेरो धेरै कुरा नगरौँ होला, म भन्दा अन्य साथीहरूको पनि धेरै कुरा बोल्ने जुन समय छ, त्यस कारणले हामीसँग समय करिब करिब सकिन लागेको होला। त्यस कारणले गर्दा म यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय धरान।
धन्यवाद। र आजको हाम्रो बृहत विरोध कार्यक्रमको संयोजक श्री सत्य घले गुरुङज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। सञ्चालक म समीर राई र मलाई चाहिँ अरविन्द राई पनि भनेर चिन्नुहुन्छ है। म चाहिँ बिदा हुन चाहन्छु। म श्रमदाता खतरा चाहिँ भन्दिनँ है। ल एकचोटि होइन, सबैले जय श्रमदान भन्नु त, जय श्रमदान, जय सचेतना। ल हामी सचेतना र श्रमदान गर्दै सचेतना फैलाउँदै अगाडि बढ्नुपर्छ। हाम्रो माग अवश्य पनि पुरा हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू अरुण राई भाइज्यू। र विशेष गरी आजको जुन यो कार्यक्रममा आज धेरैजना ज्यूले आफ्नो कुरा राख्नु भएको छ र समग्र अब हामी सबैले धेरै कुरा पनि बुझिसकेको छ जे केही समस्याको लागि हामी जुटेका छन्। यस्तो घाममा पनि तपाईँहरू सबै आउनु भएको छ। यो धरानको माटोलाई माया लगायत यो धराने जनता तपाईँहरू एक अर्कालाई हामी एउटै परिवार हो, धराने जनता। त्यसै गर्दा हामी सबै मिलेर यो विषयमा आवाज उठाइरहेछौँ। मलाई खुसी लागिरहेछ। यो भनेको एउटा ब्यालेन्स रहेछ क्या। अब मेरो एउटा मनको कुरा के लाग्यो भने अब धेरै यो समस्या लगायत यसको जुन हामीले आवाज उठाइरहेछ यो विषयमा धेरै पूर्व हाम्रो वडाका अध्यक्षज्यू जस्तै किशन सर लगायत हाम्रो करुण सर धेरै राख्नुभयो सल्लाहकार। त्यसै गरी अन्तिममा धेरै हाम्रो स्वतन्त्र नागरिक समाजका समीर तामाङज्यूले एकदमै राम्रो कसरी यो समस्या उत्पन्न भएको छ, कसरी नौटंकी गर्दैछ यी दलहरूले, यी सबै कुरामा राख्नुभयो। त्यही भएर म धेरै कुरा राख्न चाहेन। तर म चाहिँ आज जता जता निराशा त्यहाँ भनेको आशा त्यो पनि हुन्छ। जसरी यी सबै अहिले जति जनप्रतिनिधि छ त्यसको बीच एउटा जसरी हर्क साम्पाङ छ, त्यसरी यी सबै पार्टीका दलका नेताहरू जो नबुझेर यस्ता नेताहरूको पछाडि लागेको छ, त्यो माझ तपाईँहरू आज यहाँ दिदीबहिनीहरू दाजुभाइ जो जो यहाँ यस्तो घाममा छाता ओढेर भए पनि केही समय निकालेर हुन्छ। तपाईँलाई देखेर मलाई साँच्चै नै गर्व लाग्छ र तपाईँहरू माझ म पनि एकजना हो भनेर मलाई गर्व लाग्छ। तपाईँहरू माझ पनि म एउटा सदस्य हो, तपाईँ हामी एउटा परिवार हो जसले चाहिँ यो एउटा ब्यालेन्स गरिएछ। जसरी एउटा गाडी, यो देश हाम्रो अलि अवस्था नाजुक अवस्था छ, गाडी जस्तै एउटा टायर दुईटा टायर बिग्रेको भए पनि तपाईँ हामी यस्तो राम्रो टायरले यो तपाईँ हामीले भरमै यो गाडी चलिरहेको छ। तपाईँ जस्तो हामी इमान्दार काम गर्ने श्रमदाता लगायत हर्क साम्पाङको नेतृत्वमा हामीले जुन एउटा कार्यक्रमहरू अभियानहरू गर्छ त्यसको हामी सबै एउटा सहभागी भएर हामीले जति राम्रो काम गर्दैछ पक्कै पनि म आज खुसी नै छु। तपाईँहरू मलाई लाग्छ एकचोटि हामी जोरदार हामीलाई नै ताली बजाउन क्या हो, किनभने यिनीहरू जति पनि चोर फटा डाकाहरू छ जति पनि यिनीहरूमाझ हामी साँच्चीकै सङ्घर्ष गर्दै लड्दै गरे। किनभने विगतमा हेर्नुभयो होला हामीले धेरै अभियान गरे, धेरै आन्दोलनहरू गरे, तर हेर्नु होला स्वतन्त्रहरूलाई मात्रै कानुन लागेछ। यो पछाडि अवस्था हेर्नुभयो होला पार्टीका दलका केही साथीहरूलाई कहिले पनि कानुन लागेन। त्यो विषयमा हामीले पनि यो कार्यक्रम विरोध कार्यक्रमका संयोजक जुन स्वतन्त्र नागरिक समाजले मलाई जिम्मा दिनुभएको छ, यसको लागि पनि म तपाईँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, हामी शान्तिपूर्वक हुनेछ। तर श्रमदाता लगायत हामीलाई कहिले पनि कम न मूल्य गर्नु होला। हामीले यो कस्तो छ भने हामीले शान्तिपूर्वक गर्दैछौँ, तर यसको चरणबद्ध हामी बढ्दै जान्छौँ, त्यसमा हामी नजाउँ होला। अब रिस त एकदमै उठेको छ। अब यो के भन्नु, हिजो पनि धेरै कुरा राखेँ, आज हामी र्याली नगरौँ, सब यही हाम्रो कार्यक्रम समापन हुनेछ। रिस त यति उठिरहेको छ। अब जुन यो खालको बिमा पहिले चाहिँ हामी इनर्वा इटरी लगायत तपाईँको चतारा जानुपर्ने, तर अहिले हुँदा हुँदा बिमै बन्द गर्ने स्थिति आउँदैछ। मतलब कस्तो भयो भने बिमा बोर्डले पैसा नदिने र बिमै बन्द गर्ने भनेपछि बिमाको सुविधा नलिने भनेपछि यस्तो रिस उठिरहेको छ। अब के गर्नु, मुख त पुरै मुख छाड्नु मन लागेको छ, तर के गर्ने, अब यो दिँदैन होला, न त म त यहाँ मन परी मुख छाड्थेँ यिनीहरूलाई। त्यसो हुँदा चाहिँ हामी पनि सभ्य हो, के गर्ने, हामी एउटा श्रमदाता, हामी एउटा आम नागरिक धराने धेरै सभ्य भएर हामी लागिरहेको छौँ शान्तिपूर्वक आन्दोलन। म धेरै कुरा राख्न चाहेन। अन्तिममा जतिजना आज सहभागी हुनुभएको छ र यहाँ चौथो अङ्ग पत्रकारज्यूहरूलाई पनि हामीले साथ दिनुभएको छ, उहाँ मार्फत जतिले हामीलाई नैतिक समर्थन बाहिरबाट धरानबाट जहाँबाट पनि हामीले तपाईँले सोसियल मिडिया लगायत यहाँहरूको मिडियामा पनि जहाँ हामीलाई राम्रो काम गर्दै हुनुहुन्छ, आवाजमा हाम्रो साथ दिनुहुन्छ, सबैलाई धन्यवाद दिँदै एकमुष्ट यो आजको कार्यक्रम समापन गर्दै भोलि हामी फेरि वृहत आजको बेलुका रातिसम्म यो फिर्ता भएन भने भोलि हामी वृहत योभन्दा धेरै धेरैजना उपस्थित भएर हाम्रो शान्तिपूर्वक र्याली फेरि हुनेछ र हाम्रो चरणवश यो आन्दोलन बढ्दै जान्छ। त्यसको सम्पूर्ण जिम्मेवारी अहिलेको यो गठबन्धन सरकार हुनेछ। गरी यहाँका जनप्रतिनिधिहरूले पनि खासै मैले बोलेको देखिरहेको छैन, जति पार्टीबाट निर्वाचित हुनुहुन्छ, विशेष गरी गठबन्धन सरकार अहिले एमाले कङ्ग्रेसका, उहाँहरूलाई पनि विशेष विशेष अनुरोध, तपाईँहरूले यस्तो बेला चाहिँ आफ्नो पार्टीहरू बिर्सेर पार्टीलाई एक ठाउँ राखेर हामी सबै धरानवासीको लागि एकचोटि मनमा सोचेर कहिले कहिले धर्म आफूले धर्म पनि बिर्स्नु हुँदैन। धराने जनताको लागि तपाईँले धराने जनतालाई जिताएको छ, त्यसको लागि धराने जनताको लागि भए पनि तपाईँले धर्म नबिर्सेर मनमा राखेर यो कुरा उठाउनु होला र जसरी पनि यो निर्णय फिर्ता गरेर भोलिको दिन हामी एउटा राम्रो धरान र यो बिमाको सुविधा सबैले लिने वातावरण बनाउँदै यो कुरा म राख्न चाहन्छु। हस्, धन्यवाद। जय धरान।